साथीहरू, यहाँ हेर्नुहोस् त, यो बास्केटमा के छ? यति धेरै बन्दकोपी छ, होइन? यो चाहिँ दिदीले आफ्नै बारीमा रोप्नु भएको। अनि यो बन्दकोपी चाहिँ उहाँले टिपिदिनु भएको काठमाडौँ लानुको लागि। अनि यो बन्दकोपी यति हरियो, यति फ्रेस छ। यसलाई चाहिँ अब काठमाडौँ लाँदाखेरि कसरी लाने हो, त्यो चाहिँ अलिकति चिन्ता लागिरहेको छ। लाँदा लाँदै अब यो त गाडीमा कुच्चिने, यता ठोक्ने, उता ठोक्ने हुन्छ, राम्रोसितले पुग्छ कि पुग्दैन भन्ने पो पिर लागिरहेको छ त। यहाँ चाहिँ फेरि उहाँ तल कान्छाले माथि माथिल्लो घरबाट चाहिँ रायोको साग टिपेर ल्याउनु भयो रहेछ। अनि एक बाटा छ, यो पनि कसरी लाने हो? अब काठमाडौँमा लग्यो भने त खाने मान्छे थुप्रै छ, थुप्रो छ। लानु चाहिँ कसरी लाने? लाँदा लाँदै अब त्यहाँ यो पत्ताहरू सबै भिजेको छ, अब गुम्सेर यो चाहिँ त्यहाँसम्म पुग्दाखेरि प्लात्त प्लुत्त भयो भने पनि अब फेरि लगेको पनि के मतलब? सबै पनि लानु सकिँदैन जस्तो छ। सामानहरू अरू पनि थुप्रै सामानहरू छ। त्यसले गर्दाखेरि अब यसलाई अलिकति मात्रै लाने भनेर सोचिरहेको छु। यहीँ छोडिदिनु पर्ला अलिकति। अनि यहाँ हेर्नुहोस्, आलु पनि किनिराखेको छौँ। यो आलु पनि लानुपर्ने, तर यो आलु चाहिँ हाम्रो मात्रै होइन, त्यहाँ एकजना दाइले पनि मगाउनु भएको छ। सो यो आलु चाहिँ दुईजनाले मिलेर किनेको हो। अनि यसमध्येमा पनि हाम्रो चाहिँ अब साथीहरूलाई उता काठमाडौँमा अलिअलि बाँड्नुपर्छ, मम्मीलाई पनि बाँड्नुपर्छ। गर्दाखेरि अब सबै सामान मिलाएर गर्दाखेरि गाडीमा कसरी लाने भन्ने चाहिँ अलिकति मनमा लागिरहेको छ। आलु त सजिलैले पुग्छ, त्यो सागहरू चाहिँ अलिकति पत्ताहरू कुच्चिएर अब बिग्रिने चाहिँ डर छ। गुड मर्निङ, नमस्ते साथीहरू। सो आज राति चाहिँ मजाले जस पानी परिरहेको थियो, अनि अझै पनि हल्का पर्दैछ। अलिकति उता साइडमा चाहिँ क्लियर देखिरहेको छ। अघि बिहान त यस्तै थियो, अहिले चाहिँ अलिक खुलेको छ दिन पनि। अनि आज चाहिँ हामी काठमाडौँ फर्किने भनेर रेडी हुँदैछौँ। अनि हाम्रो सामान चाहिँ यी यसरी प्याक भइसकेको छ, गाडीलाई वेट गरिरहेको छ। अनि यहाँ प्याकिङ भएर बोरा बोरा रेडी भइरहेको छ, रेडी भइरहेको छ। अब हेरौँ, हामी चाहिँ सायद सल्लेरीसम्म गएर त्यहाँदेखि विचार गर्नुपर्ने हुन्छ। बाटो के कस्तो छ त्यहाँ बुझ्नुपर्ने हुन्छ। राम्रै छ भने चाहिँ अब आजै नै काठमाडौँतर्फ लागिन्छ। राम्रो छैन भने अब अर्को विकल्प, अर्को बाटोबाट जानुपर्ने हुन्छ। त्यो बाटो चाहिँ अलिक लामो छ। अब हेर्दै जाउँ। हामी चाहिँ गाडीमा चढिसकेको छौँ। अनि यी पुन्टुलाई पनि लगेको। कस्तो हुँदैछ यसलाई? ओहो, गाडी चलिरहेछ नि, चलिरहेछ। होइन यो।
हेलो।
बाटो बिग्रेर यस्तो छ। अब यो कति ठाउँमा यस्तो गर्नुपर्छ आज?
छैन, यहाँ मात्रै।
साथीहरू, हामी चाहिँ यहाँ ओखलढुङ्गा माने भन्ज्याङमा आइपुगेको छौँ। अनि बेलुका भइसकेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो दाइको घर छ अनि होटल पनि छ। राते दाई भन्ने होटल लज छ होइन। यदि तपाईँहरूलाई ओखलढुङ्गामा केही लजहरू चाहिएमा राते दाईकोमा तपाईँहरू बस्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ हेर्नुहोस् है, दाईको चाहिँ यो घर हो। त्यो राते दाई होटल लजभन्दा अलिक तल आउनुपर्छ। अनि यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई के देखाउँछु। दाईको घरमा इन्भिटेसन। यहाँ हेर्नुहोस् त, पुरा यो के भन्छ अरे, अर्ग्यानिक चुलो बनाउनु भएको रहेछ यहाँ। पहिला पनि आउनु त आएको थिएँ, तर यो चाहिँ मैले अहिले मात्र देख्दैछु, सायद यो नयाँ बनाउनु भएको जस्तो छ। अनि यहाँ त लोकल कुखुरा पनि देखिन्छ है साथीहरू। ल, अनि यस्तो छ।
कहाँको बारमा? भेटको?
दाइको सामान।
टोइलेट जाने हो? भित्र पनि छ, यता, यता, यहाँ बाहिर।
दाइको यो किचन। किचन यहाँ छ, यसरी राख्नु भयो रहेछ। अनि यो चाहिँ
उता अगाडि छ टोइलेट। यो भित्र यता, यता जानु, त्यहाँ, यता सिधा जानु, अनि लेफ्टपट्टि छ।
यो चाहिँ बाथरुम। ए, यहाँ त मिल राख्नु भयो रहेछ दाइले। ए, मिल रहेछ नि त। ए, अटोमेटिकली अन हुने लाइट राख्नु भयो रहेछ। अनि यहाँ मिल रहेछ। ए, यहाँ टोइलेट। ए, यता छ टोइलेट। अनि दाइको चाहिँ यस्तो छ, यस्तो छ। यो रातिको सिन छ यस्तो। म हजुरहरूलाई भोलि बिहान पनि देखाउँछु सकेँ भने। अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ बी पाल्नु भएको रहेछ। ल, चाहिँ दाइको
दुईटा कालिज।
दुईटा कालिज।
कालिज त होइन नि यो।
हो, हो। यो अन्डा भर्खर निक्लिँदैछ।
लोकल कुखुरा। खै त्यो दिनु त मलाई।
लोकल कुखुरा।
अन्डा।
आमामा, अन्डा पालेको पो रहेछ हौ।
ए, होइन,
यो फाल्टै राखेको छु मैले।
अहिले फ्राई गरेर खाने।
त्यही भएर फाल्टै राखेको छु।
कुमार बियर हो, म बियर खान्छु।
ब्लड आउँछ, ब्लड।
तिमीले खाने?
भोलि फेरि दुबईतिर पो जानुपर्ने छ त।
ल।
के छ काका भोलि?
भोलि निमित्त मान्नुपर्ने छ भोलि। यो गुनो चोलीको अनि फेरि
ए, कहाँ? यही?
हजुर, घाँस काट्नुपर्ने अवस्था।
कुमारले चाहिँ तिमीहरू भन्दा
कलेज कहाँ राख्ने? यहाँ
अप्ठ्यारो मानि।
उता त्यो बोटोकोमा
हाल्नु। एकदम बिरामी बिगार्छ। एउटा चाहिँ परालको घाँस आउँछ। मैले पराउने भाउजूलाई फोन गरिरहेको होला, भनेकै छु।
ल, दाइले चाहिँ उहाँ कराईमा हालिसक्नुभयो अनि मजाले भुट्दै हुनुहुन्छ।
ए, नल्याउनु न, नजुझाउनु, त्यो के को हतारले। यो गर्नु ठुलो काटु।
हात काट्ला है।
ठोक्ने।
मामा भान्जाको फेरि
ठोक्ने हो मामा। आज त छैन, मामाले मलाई आज सुहाएको छैन, त्यही भएर मलाई एकदम रिस उठेको।
सुहाएको छैन।
छ, भर्खर आएर बरु जाँसी आयो। ओतेरपट्टि साह्रो त्यस्तै त।
त्यो अब चाउचाउ कसले पकाइदियो?
चाउचाउ चाहिँ पकाएँ।
कुरा गर्छ।
भोक कम्ती लागेन होइन, माथि त्यो चटपट खानु भनेको अमिलो अमिलो भयो।
ल, यहाँ चाहिँ दाइले सुप बनाइसक्नु भएको रहेछ।
ल्याऊ त्यो मासु।
अनि यो चाहिँ के भुटन?
भुटान।
भुटान।
जिसीको मेसिङ भन्दा दामी भयो।
कहाँ हुन्छ?
होइन, साह्रै मिठो बनाएको साँच्चै। हामी चिकन यो गाउँमा यसरी खाने भन्दा भन्दै अब यसपालि पूजाले गर्दा खानु पाएन नि त। सुँगुर।
दाइको एकचोटि
यहाँ लाउनु भयो नि आफ्नो।
हुन्छ।
हामी चाहिँ एकै ठाउँ खाउँ।
ल, अलिकति यहाँ।
हेरेको नि, ब्लक भयो भने त पड्किन्छ त।
ए, त्यो पड्किँदैन, आफै जान्छ उमा साइड।
हेरेको त ग्यासकेट कहिले काहीँ त
हाम फाल्दैन, त्यो ढोका थुन्दैन, यता छोडिदेऊ न।
लु।
यो दुईटा ढोका थुन्यो भने हाम फाल्दैन। थट, कहाँबाट? थट, यत्रो हाम फाल्छ, सक्दैन।
ल लु दाइ।
छिनी पनि पऱ्यो है।
ल।
ए, कहाँ त मार हामी होला नि।
फेरि चाखिदिउँ त, कस्तो भयो?
मलाई त्यो घो जस्तो लाग्दै लाग्दैन।
लोकेन्द्र भाइ, चाख त, कस्तो भयो टेस्ट?
मिठो छ त।
आमामा।
मिठो छ।
यो त दाजु।
मिठो छ बहिनी।
गुड मर्निङ, नमस्ते साथीहरू, welcome to my vlog. So आज मैले, हिजो मैले तपाईँहरूलाई बिहानको सिनरी पनि देखाउँछु भनेको थिएँ हाम्रो त्यो दाईको घरको। सो बिहानको सिनरी यस्तो छ उहाँको घरको। अनि यो भयो उहाँको घरको। अनि यहाँ तल चाहिँ धेरै बारीहरू छ होइन, एभोकाडोदेखि ल्याएर आलु बगडादेखि ल्याएर किम्बु सबै, सुन्तला सबै रोप्नु भएको छ दाइले यसरी। ए, यस्तो रमाइलो अनि एकदम शान्त छ कि दाइको घरको इन्भाइरोमेन्ट। अनि दाइ चाहिँ काठमाडौँबाट घरिघरि गाउँ आउने कारण चाहिँ यही हो, किनभने पिसफुल छ नि त यहाँ। साथीहरू, हामी चाहिँ यहाँ रोसी खोलाले बाटो बिगारेको छ भन्थ्यो होइन, अनि यहाँ यी बिहानदेखिको क्यु बसेको, अहिले 2:05 भइसकिसक्यो। खोल्यो भनेर हामी चाहिँ हिँड्नु लागेको। ऊ हेर्नुहोस् त, कति क्यु यो गाडीहरूको।
होइन, अर्को बाटोले मात्र होला।
खोल्यो भन्छ त नि।
कार छैन होला।
ल हेर्नुहोस् है, रोसी खोला फेरि अहिले पनि पानी परिरहेको छ। अझै यो काट्नु धेरै नै छ, यो काटेपछि मात्रै ढुक्क हुन्छ। उम्लेर ठुलो ठुलो हुँदै आइरहेको छ।